स्वास्थ्य संस्थामा औषधि तथा स्वास्थ्य साथीहरूको आपूर्ति सुनिश्चित गर्नेछ। ज्येष्ठ नागरिकको स्वास्थ्य उन्नतिका लागि मेयर तथा ज्येष्ठ नागरिक स्वास्थ्य कार्यक्रमलाई नेतृत्व दिइनेछ। सुरक्षित मातृत्व कार्यक्रम अन्तर्गत उपमेयर सुरक्षित मातृत्व प्रोत्साहनलाई निरन्तरता दिइनेछ। हाल बढ्दो क्रममा गइरहेको असाध्य रोगहरूको सँगसँगै ठुलो रूपले सम्बोधन गरिने स्वास्थ्य सम्बन्धी आधारभूत विद्यालय एक नर्स सेवा धारा अनुसार विद्यालयको नर्स कार्यक्रम सुरुवात गर्न पहल गर्नेछ। स्वास्थ्य संस्थाबाट प्रदान गर्ने सेवा गुणस्तरीय र विश्वसनीय बनाउन प्रयोगशाला सेवालाई निरन्तरता दिइनेछ। ज्येष्ठ नागरिकको हक हित संरक्षण सम्बन्धी र सहजक सम्मानजनक सहयोग ज्ञापनका लागि कार्यक्रम सञ्चालन र सहजीकरण गर्नेछ। लैङ्गिक दृष्टिकोणबाट पछि परेका महिलाहरूको क्षमता विकास अभिवृद्धि विशेषमा जोड दिइनेछ। शिक्षाको 958 जना बेरोजगारहरू सूचीकृत वर्तमान चालु आवामा 155 जनालाई रोजगारी प्रदान गरेको छ। लक्षित वर्गलाई बचत तथा ऋण परिचालन र कर व्यवस्थापन सम्बन्धी अभिरुचि गर्ने तालिम सञ्चालन गरिएको छ। सामाजिक विकास, संस्थागत विकास र आर्थिक गतिविधिमा टेवा पुर्याउने उद्देश्यले 87वटा टोल सुधार समिति र 58वटा आमा समूह गठन गरेका छन्। गरिबी निवारणका लागि लघु उद्योग विकास कार्यक्रम मार्फत आर्थिक सामाजिक रूपले पछाडि परेकाले 212 जना व्यक्तिहरूलाई ब्युटी पार्लर।
एकलौटी जहिले पनि पेरेर लैजाने काम गरेको छ। अनि जहिले पनि हामीले गत परिषदमा पनि यसरी नै बसेका थियौँ। हामीले एकदम सहमति अनुसार नगर परिषद हामीले स्वीकार्य पास गरेका थियौँ। तर हाम्रो वडामा अहिलेसम्म ढिक्को बजेटबाट पुरा आफ्नो मान्छेलाई र आफ्नोलाई मात्र दिएको छ। त्यो सार्वजनिक ठाउँमा गएर फिल्डमा गएर पनि चेक गर्दाखेरि हुन्छ, प्रमुखजीले गर्दा हुन्छ कि कहाँ दिन उपयुक्त छ, कहाँ दिन उपयुक्त छैन। आफ्नो व्यक्तिगत मान्छेलाई व्यक्तिगत पर्सनल एजेन्डा दिएको छ, तिनले के आफ्नो घरबाट दिएको हो? हामीहरूले राजस्व तिर्यौँ, हामीहरूकै करबाट उठेको पैसा हो, सार्वजनिक ठाउँमा लागू हुनुपर्छ। तर यसरी हमनदमन नीति गरेर एकलौटी पेरेर लैजाने काम राम्रो होइन। हामी यसमा एकदमै यसलाई अस्वीकार्य गर्छौँ। यो परिषद हाम्रो लागि बहिष्कार हो। हामी यो परिषदलाई मान्य दिनेवाला पनि छैनौँ। एकलौटी तरिकाले गर्लान्, तर हामी पनि कसैले व्यक्तिगत चुज गरेर पठाएको व्यक्ति होइन। हामीलाई पनि जनताले भोट दिएर टिकट टिका लगाएर पठाएको मान्छे हो। हाम्रा पनि इच्छा आकाङ्क्षा होलान्।
कहिल्यै पनि जानकारी हुँदैन। एजेन्डा पठाउनुहुन्छ कार्यपालिका बैठकमा, हामीलाई जानकारी हुँदैन। एक दिन भोलि बैठक छ भने आज साँझ आउँछ मेसेज मोबाइलमा, एजेन्डा यत्रो यत्रो हुन्छ। हिजो अस्ति यो कार्यपालिका यो नगरसभामा 28वटा एजेन्डा, भोलि कार्यपालिका बैठक छ भने आज हामीलाई एजेन्डा पठाउनु भएको छ। त्यो एजेन्डा हामीले अध्ययन गर्ने कि नगर्ने? त्यसैले हामी यो स्वीकार छैन, हामी सहमति छैन। सहकार्य हुनुपर्छ, जानकारी हुनुपर्छ। हामीलाई कार्यपालिका बैठक हुनुभन्दा अगाडि 7 दिन अगाडि एजेन्डा दिनुपर्छ। हामीले अध्ययन गरेर मात्रै, हामीले जनताले चुनेका मान्छे हौँ, जनताको सेवा गर्नलाई हामी आएका हौँ। तर यिनीहरूले एकलौटी गर्नु भएको छ, आफ्नो कार्यकर्ता बलले मात्रै गर्नुभएको छ। जानकारी हामीलाई कसैलाई दिनुहुन्न, तर जहाँ आवश्यक छ त्यहाँ चाहिने चिजमा हाल्नु भएको छैन। त्यसैले हामी यहाँ स्वीकार छैन।
हो, कतिपय उहाँका वडा अध्यक्षज्यूको पनि माग हो, डल्लो बजेट राख्नु हुँदैन भन्ने कुरा हो। डल्लो बजेट राखेपछि अब आफ्नो आफ्नो ठाउँमा दिन्छन्, हाम्रो वडामा योजना परेन भन्ने अरू वडा अध्यक्षज्यूको पनि माग हो। नेकपा एमालेका समर्थक वडा अध्यक्षज्यूको पनि हो। कतिपय उहाँ नेपाली काङ्ग्रेस पार्टीका वडा अध्यक्षज्यूको पनि त्यो माग छ, डल्लो बजेट हुनु हुँदैन भन्ने कुरा हो। त्यसैमा तर योजना अब योभन्दा अगाडि अरू वडामा गएन, 1 नम्बर 2 नम्बर 3 मा मात्र गयो। 12वटै वडामा डल्लो बजेटबाट त्यो योजना जाम पर्ने भन्ने माग हो।
यो त भित्रै बसेर लड्न सकिन्छ नि त, अब छोडेपछि चाहिँ कसरी होला?
अब खोइ अब सबै साथीहरू आइहाले। अब नीति कार्यक्रम पनि उपस्थित सहकारी भयो, त्यहाँ पनि हाम्रो साथीहरूले धेरै कुरा राखेको थियो। त्यहाँ 3जनाले उपस्थिति पनि गर्नु भएको छैन वडा अध्यक्षज्यूले। अब त्यही हो माग सबैको।
958 जना बेरोजगारहरू